जाँदा हाम्रो सामाजिक संरचना या हाम्रो सरकार सञ्चालनको तरिका या हामी जहाँ हाम्रो कामहरू गरिरहेका छौँ र पारदर्शिताको कुरा गरिरहेका छौँ, आज हामीले प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गरिरहेका छौँ। आजको दिनमा हेऱ्यो भने हामी भ्रष्टाचारबाट मुक्त चाहिँ छैनौँ। कसले कतिखेर गर्यो म भन्दिनँ, कसले कहाँ त्यो त आफ्नो आरोप पुष्टि हुने, पुष्टि भएपछि आरोपित हुने कुरा होला या के होला त्यो अर्कै कुरा हो। खै जे होस्, यो विषयले काहीँ न काहीँ प्रवेश पाउने कुरा एउटा महत्त्वपूर्ण कुरा हो। त्यसकारण पनि मैले यो पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, मितव्ययिता, वित्तीय उत्तरदायित्व पुरा गर्ने जुन यो एउटा प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक आएको छ। समग्रतामा यसो सैद्धान्तिक पक्षको रूपमा यसर्थ हेर्दा सैद्धान्तिक रूपमा यो विधेयकले हामीलाई पारदर्शितातिर लैजान्छ। हामीले भनेको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भनौँ र हामीले यो व्यवस्थालाई व्यवस्था यो आर्थिक पारदर्शिताको कुरा खालि पारदर्शी देखाउने कुरा मात्रै, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा मात्रैसँग पनि सम्बन्धित हुँदो रहेनछ। यो सिङ्गो व्यवस्था छ। यो व्यवस्था कस्तो छ भन्ने कुराको चाहिँ एउटा महत्त्वपूर्ण कुरा के हो भने आर्थिक पारदर्शिता हो, भ्रष्टाचार नियन्त्रण हो। त्यो आर्थिक कार्य सही ढङ्गले आर्थिक हाम्रा चाहिँ के अरे चाहिँ आर्थिक व्यवस्थापन हो भन्ने कुरा हामी सबैले बुझेकै छौँ। त्यस कारणले पनि यो ऐन हामीलाई जरुरी छ। यो हुन त अघिल्लो यो प्रदेश आर्थिक कार्यविधि ऐन 2074लाई विस्थापित गर्दै यो ऐन आएको छ। यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यो प्रदेशको सन्दर्भमा, आर्थिक व्यवस्थापनको सन्दर्भमा, आर्थिक परिचालनको सन्दर्भमा, वितरणको सन्दर्भमा, हामीले भनिरहेको भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा या हाम्रा सरकारी निकायहरूले गर्ने काम को एउटा चाहिँ पारदर्शिताको बारेमा यसले महत्त्वपूर्ण योगदान गर्दछ नै भन्ने म ठान्दछु। अब हामीले निर्माण गर्ने कानुनहरूको कार्यान्वयनको सन्दर्भमा पनि अलिकति हामीले आजको दिनमा चाहिँ सदनमा बहस चलाउनु पर्दछ कि हामीले बहस छलफलहरू गर्नुपर्दछ कि भन्ने म ठान्दछु। र आर्थिक नियन्त्रण गर्ने कुरा या भ्रष्टाचार नियन्त्रण गर्ने कुरा या पारदर्शिता गर्ने कुरा, त्यो कुरा खालि नियम कानुनसँग मात्रै पनि सम्बन्धित रहेनछ कि। तर म एउटा यो सम्मानित सभामा उभिरहेको छु र कानुन बनाउने एउटा सदस्यको रूपमा यहाँ उभिरहँदा पहिलो प्राथमिकता त हामीले कानुन निर्माण गर्ने हो, कानुनले नै सबैलाई हामीले नियन्त्रण गर्ने हो। तर कानुनहरू मात्रै पर्याप्त हुन्छ भन्ने एउटा गम्भीर प्रश्न चाहिँ अहिले खडा भएको छ। किनकि संविधानमा नभएको, कानुनमा नभएको कुरा पनि देशका शासकहरूले चाह्यो भने हुँदो रहेछ। देशका शासकहरूले चाह्यो भने त्यो कुरा पनि कानुन नभए पनि गर्न सक्दा रहेछन्। त्यो शासकहरूको नियतमा पनि धेरै कुरा भर पर्दो रहेछ भन्ने त हामीले पछिल्लो घटनाक्रमहरूलाई हेरिरहेका छौँ नि त। त्यसकारण हाम्रो नियतमा हामीले हाम्रो पारदर्शिताको विषयमा, हामीले भ्रष्टाचार नियन्त्रणको विषयमा, हाम्रो सामाजिक संरचना, म यो भन्दिनँ, यो वा त्यो म भन्नेवाला छैन, म हाम्रो सिँगै सामाजिक संरचना नै के देख्छु भने इमान्दार छैन। मैले त्यो भन्दै गर्दा केही यसका जवाबहरू दिनु पर्ला, म त्यो जवाब दिन पनि तयार छु। तर आर्थिक हिसाबले हेऱ्यो भने हाम्रो सामाजिक संरचना नै हाम्रो अहिले पारदर्शी छैन। चाहे त्यो हामीले सामान्य बजेट परिचालन गर्ने कुनै समितिको निर्माण र परिचालनको कुरा होस्, चाहे त्यो देशको सिँगै सङ्घीय शासन, सिँगै देशको नेतृत्व गर्ने के अरे चाहिँ प्रमुख कार्यकारी होस्, प्रमुख कार्यकारी पनि यसमा पारदर्शिता देखिएन। म तपाईँहरूलाई यति उदाहरण भन्छु, मेरो यो आशय होइन, मैले कसैलाई आरोप लगाउने मेरो आशय होइन, तर देशमा भइरहेका कुराको बारेमा, प्रदेशमा भइरहेको बारेको कुरामा केही न केही भन्नु नै पर्छ र सन्दर्भ पनि आएको छ। त्यस कारण मैले अघि नै उठाएँ कि हामी जबसम्म नियतमा हामीले भ्रष्टाचार गर्नु हुँदैन या पारदर्शिता गर्नुपर्छ या हामीले हाम्रो सरकारका काम कारबाहीहरूलाई पारदर्शी बनाउनुपर्छ भन्ने कुरा हामी जो शासन गर्छौँ, जो शासकहरू छौँ या जो जनप्रतिनिधिहरू छौँ, हाम्रो दिमागमा नभएसम्म त्यो हुँदो रहेछ। त्यसकारण आज भइरहेको जुन आर्थिक अपारदर्शिता छ, त्यो आर्थिक अपारदर्शिता कानुनभित्रबाटै भइरहेको छ। त्यसकारण हामी भन्छौँ, धेरैचोटि कुरा पनि उठेको छ कि नीतिगत भ्रष्टाचार यो देशको मुख्य भ्रष्टाचार हो। कसैले म हेर्छु अख्तियारले पनि कारवाही गरेको छ, मेरो आशय भ्रष्टाचार गर्नुपर्छ भन्ने होइन, अपारदर्शिता भन्नु हुनुपर्छ भन्ने होइन, एक रुपियाँ पनि भ्रष्टाचार गर्नुपर्छ भन्ने मेरो आशय होइन। तर 100, 50,000, 10,000, 5,000 घुस खाइरहेका हाम्रा के अरे चाहिँ ओभरसियर इन्जिनियरहरू समात्ने अख्तियारले गोकर्ण रिसोर्टमा भएको त्यति ठुलो अरबौँको भ्रष्टाचार समात्न सक्दैन। त्यो अख्तियारलाई मात्रै मैले भन्नु खोजेको होइन, पार्टीहरूलाई पनि मैले भनेको, सरकारमा भएका पार्टी या प्रतिपक्षमा भएका पार्टी या हामी सबै, थाहा छ हामी सबैलाई त्यहाँ धेरै।
पर्दो रहेछ क्या। हामी सबैको नियत सफा हुनु पर्यो। यसको आज चाहिँ मैले आज कसले शासन गरिरहेको छ भन्ने कुरा भनेको होइन, हिजो शासन गर्नेहरू या भोलि शासनमा आउनेहरू सबैको नियत प्रष्ट हो, नियत राम्रो हुनु पर्यो र यो देशलाई भ्रष्टाचार मुक्त बनाउनु पर्यो, बनाउन सङ्कल्प हुनु पर्यो। सङ्कल्प मात्रै भएर भएन, सङ्कल्प मौखिक मात्रै भएर भएन, त्यो दृढतापूर्वक त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ पर्यो। त्यस कारण मैले त्यो एउटा उदाहरण मात्रै भनेको, मैले यस्ता धेरै उदाहरणहरू छन् होइन, त्यस कारण यस्ता धेरै उदाहरणहरू छन् जो कानुनमा टेकेर भ्रष्टाचार गरिन्छ भने त्यो भ्रष्टाचार रोक्ने एउटा मात्रै उपाय, कानुनमा टेकेर यदि अपारदर्शिता अप्नाइन्छ भने, यदि कानुनमा टेकेर आर्थिक अनियमितता गरिन्छ भने त्यो रोक्ने ठुलो कानुन हामी कसैले अर्को कानुन बनाउन सक्दैनौँ। त्यो भनेको नियत मात्रै हो, त्यो भनेको शासकहरूको नियत, त्यो भनेको हामीहरूको नियत, त्यो सबैको नियत हो। मैले अघि नै भने शासन भनेको आज देशको कार्यकारी प्रमुखले मात्रै शासन गर्छ यो देशमा होइन, यो देशमा सङ्घीय क्याबिनेटमा भएका मन्त्रीहरूले मात्रै शासन गर्छन् मेरो भनाइ त्यो पनि होइन। मेरो भनाइ यो प्रदेशमा आउँदा प्रदेशको मुख्यमन्त्रीले मात्रै यहाँको शासन गर्नुहुन्छ त्यो पनि भनाइ होइन। मेरो भनाइ यो प्रदेशमा नेतृत्व गरिरहनु भएको आर्थिक मामिला मन्त्रालयले मात्रै आर्थिक यसको नेतृत्व गर्छ मेरो भनाइ त्यो पनि होइन। अरू क्याबिनेटका मन्त्रीहरूलाई पनि मेरो भनाइ होइन, हामी सांसदहरूलाई मात्रै पनि मेरो भनाइ होइन। एउटा सामान्यभन्दा सामान्य 10,000, 20,000, 1 लाख, 2 लाख रुपियाँको बजेट कार्यान्वयन गर्ने हाम्रा गाउँमा पनि समितिदेखि देशको कार्यकारी प्रमुखसम्म सबैका नियत सफा हुनुपर्दछ भन्ने कुरा त हामीले हेरेकै छौँ नि। यो भन्न चाहौँ या नभन्न चाहौँ त्यो अर्कै कुरा हो, भनौँ या नभनौँ अर्कै कुरा हो। आज मेरो मान्छे छ या आज मेरो पार्टीको मान्छे छ या आज मेरो पार्टीको मान्छेले गरेको छ या आज मेरो नजिकको मान्छेले गरेको छ भनेर त्यसको प्रतिवाद गरौँ या नगरौँ, त्यो बारेमा बोलौँ नगरौँ, त्यो त हामीले आफ्नै नियतमा भन्ने कुरा हो। तर यो कुरा चाहिँ आर्थिक कारोबार, आर्थिक उत्तरदायित्व पुरा गर्ने कुरा, पारदर्शिता अप्नाउने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा यो कानुनसँग मात्र सम्बन्धित हुँदो रहेन। तर फेरि पनि मेरो भनाइ के हो भने हामी कानुन बनाउने ठाउँमा छौँ, कानुनै बनाएर त्यसलाई नियन्त्रण गर्नुपर्छ, तर त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्ने कुरा र हामी सबै इमान्दारिता हुने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण रहेछ भन्ने कुरा आजको सन्दर्भको हिसाबले, अलिकति यो सन्दर्भ पनि उठेको हिसाबले मैले यहाँ राख्न खोजेँ मात्र, त्यो मात्रै होइन, आजको सन्दर्भ मात्रै होइन, मैले अर्थ समितिको नेतृत्व पनि गरिरहेको छु यो सदनमा, त्यस कारण पनि मलाई यो बारेमा बढीभन्दा बढी यसको यो बारेमा चाहिँ छलफल बहस गर्नुपर्ने, यो बारेमा बढीभन्दा बढी नियन्त्रण गर्नुपर्ने, किनभने त्यो एउटा स्टेक होल्डर म पनि हो, किनकि यो प्रदेशको अर्थ समितिको सभापति हुनुको हिसाबले त्यसको स्टेक त्यो कुरालाई नियन्त्रण गर्ने कुरा, पारदर्शिता अप्नाउने कुरा या आर्थिक उत्तरदायित्व पुरा गर्न लगाउने कुरा, त्यो कुराको स्टेक होल्डर म पनि हो। त्यस कारणले पनि यो सदनमा यति कुरा राख्नुपर्छ भन्ने ठानेर मैले राखेको। र तर पनि यो जुन ढङ्गले हामीले प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्नुपर्नेको विधेयक जुन रूपमा आएको छ, यसलाई यो एउटा सकारात्मक कुरा हो। सरकारले यसमा पारदर्शिता, नियमितता, के अरे आर्थिक नियमितता या मितव्ययिता या आर्थिक वित्तीय उत्तरदायित्व पुरा गर्ने कुरामा एउटा व्यवस्थित ढङ्गले जुन कानुन बनाएको छ यो राम्रो छ भन्ने कुरा राख्दछु र मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।